हामी हरेक दिन गुड्ने यी सडकहरू आखिर बने कसरी होलान्, कहिले सोच्नु भएको छ? हेर्दा सामान्य लागे पनि यिनीहरूको पछाडि हजारौं वर्षको इतिहास र इन्जिनियरिङ लुकेको छ।
आज हामी सडक निर्माणको यही रोचक कथालाई खोतल्नेछौँ। कसरी मान्छे हिँड्ने सामान्य गोरेटो बाटाहरू आजका आधुनिक हाइवेमा बदलिए। ल, यो यात्रा सुरु गरौँ है त।
सबैभन्दा पहिले हामी एकदमै सुरुवाती दिनहरूमा फर्कौँ, जहाँ सडकको कन्सेप्ट मानिस र जनावरको सामान्य हिन्डुलबाट मात्रै सुरु भएको थियो।
सुरुमा त मान्छेहरू हिँड्दा हिँड्दै गोरेटो बाटो बन्थ्यो। त्यसपछि जब सामान बोक्नका लागि जनावरहरू प्रयोग हुन थाले, यी बाटाहरू अलि फराकिला ट्र्याक्स बने। तर असली परिवर्तन तब आयो जब पाङ्राको आविष्कार भयो। अब जनावरले तान्ने गाडीहरू चल्न थाले र त्यसपछि नै हो एउटा बलियो र चिल्लो सडक सतहको आवश्यकता खड्गिएको।
अब कुरा गरौँ सडक इन्जिनियरिङका असली बादशाहहरूको, रोमीहरूको। उनीहरूले बनाएका सडकहरू त आज पनि एउटा चमत्कार नै मानिन्छन्।
सोच्नुहोस् त, 700 वर्षमा लगभग 90,000 किलोमिटर सडक। उनीहरूको एउटै मन्त्र थियो, राम्रो ड्रेनेज, मतलब पानीको निकास र एकदमै राम्रो काम। उनीहरूले कङ्क्रिटको प्रयोग गरेर सडक निर्माणमा एउटा क्रान्ति नै ल्याए। उनीहरूका सडकहरू जमिनबाट करिब 1 मिटरसम्म अग्लो र एकदमै सिधा हुन्थे, जुन सयौं वर्षसम्म टिक्ने गरी बनाइएका थिए।
यो चित्रमा हेर्नुहोस् त, रोमन सडकको संरचना कति व्यवस्थित छ। सबैभन्दा तल ठुल्ठुला ढुङ्गाको फाउन्डेसन, जसले बलियो आधार दिन्छ। त्यसपछि फुटाएका ढुङ्गाका विभिन्न तहहरू र सबैभन्दा माथि चिल्लो सतह। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, छेउमा पानी निकासका लागि साइड ड्रेन्स छन्, जसले सडकलाई पानीबाट जोगाउँछ।
रोमन साम्राज्यपछि सडक बनाउने काम अलि सुस्तायो, तर फेरि युरोपमा नयाँ आइडियाहरू आए। अब दुईजना प्रमुख इन्जिनियरहरूको योगदान हेरौँ।
फ्रान्सका पियर ट्रेसागुएटले 1764मा रोमन सडकभन्दा केही सस्तो तरिका निकाले। यसमा कम्प्याक्टेड सबग्रेडमाथि ठूला ढुङ्गाको फाउन्डेसन राखिन्थ्यो। सडकलाई ट्रेन्च अर्थात् खाल्डोमा बनाइन्थ्यो र छेउमा गहिरो नाली हुन्थ्यो। अनि सतहलाई क्याम्बर्ड यानि बीचमा अग्लो र छेउमा होचो बनाइन्थ्यो ताकि पानी तुरुन्तै बगेर जाओस्।
यो चित्रमा ट्रेसेगुएटको डिजाइन प्रष्टै देखिन्छ। हेर्नुहोस् त, कसरी ठूला ढुङ्गाहरूले जग बनाएका छन् र सतहको स्लोपले पानीलाई सिधै छेउको नालीमा पुर्याउँछ। यो डिजाइनको मुख्य उद्देश्य नै ड्रेनेजलाई राम्रो बनाउनु थियो।
त्यसपछि 1800को दशकतिर इङ्ल्यान्डका थमस टेलफोर्डले ट्रेजागुएटको आइडियालाई अझै रिफाइन गरे। उनले फाउन्डेसनमा ढुङ्गाहरूलाई एक विशेष तरिकाले मिलाएर राखे, छेउमा ठूला र बीचमा साना। यसले गाडीको भारलाई अझै राम्रोसँग फैलाउँथ्यो, जसले गर्दा सडक झनै बलियो हुन्थ्यो।
यो स्लाइडको चित्रमा टेलफोर्डको चलाखी देख्न सकिन्छ। छेउमा राखिएका ती ठूला ढुङ्गाहरूले ल्याटरल सपोर्ट दिन्थे, जसले गर्दा सडक छेउतिर भाँसिन पाउँदैनथ्यो। यो सानो सुधारले सडकको आयुमा निकै ठूलो फरक पार्यो।
र अब सडक निर्माणको सोचलाई नै पुरै बदलिदिने व्यक्तिको कुरा गरौँ, जोन मकाडम। उनको तरिकाले सडक निर्माणलाई सधैँको लागि परिवर्तन गरिदियो।
मेकाड्यामको तरिका पहिलो साँच्चीकै वैज्ञानिक र सबैभन्दा किफायती विधि थियो। यसमा ठूलो फाउन्डेसनको सट्टा करिब 250 मिलिमिटर बाक्लो, राम्रोसँग कम्प्याक्ट गरिएका एङ्गुलर ढुङ्गाहरूको तह प्रयोग हुन्थ्यो। उनको मुख्य सिद्धान्त के थियो भने सडकको बल ढुङ्गाको आकार र त्यसको कम्प्याक्सनमा निर्भर हुन्छ, ठूलो फाउन्डेसनमा होइन।
यो चित्रमा हेर्नुहोस् त, पहिलेका विधिहरू जस्तो यसमा ठूलो फाउन्डेसन स्टोन छैन, बरु साना साना एउटै आकारका ढुङ्गाहरूलाई तह तह मिलाएर कम्प्याक्ट गरिएको छ। सडकको बल यही कम्प्याक्सन र इन्टरलकिङबाट आउँथ्यो।
र यही नै थियो गेम चेन्जर। म्याकाडमले के पत्ता लगायो भने जब एङ्गुलर ढुङ्गाहरूलाई कम्प्याक्ट गरिन्छ, तिनीहरू गाडीको चापले एक आपसमा लक हुन्छन्। यही स्टोन इन्टरलकले भारलाई यति राम्रोसँग फैलाउँछ कि महँगो फाउन्डेसनको आवश्यकता नै पर्दैन।
त्यसो भए म्याकाडमको यही क्रान्तिकारी आइडियाबाट आजका चिल्ला हाइवेसम्मको यात्रा कसरी तय भयो त? अब विगतलाई वर्तमानसँग जोडौँ।
आजका सडकहरू म्याकाड्यामको सिद्धान्तकै विकसित रूप हुन्। हामी त्यही कम्प्याक्टेड ब्रोकन स्टोनको सिद्धान्त लिन्छौँ र त्यसमा बिटुमिन वा सिमेन्ट जस्ता आधुनिक बाइन्डर्स थप्छौँ अनि पेभर्स र रोलर्स जस्ता आधुनिक मसिनहरू प्रयोग गर्छौँ र ल्याबोरेटरीमा मटेरियलको क्वालिटी टेस्ट गरेर मात्र काम अघि बढाउँछौँ।
अनि परिणाम? आजका सडकहरू जुन एसफाल्ट वा कङ्क्रिटबाट बन्छन्, चिल्लो सतह,
लामो आयु र उत्कृष्ट प्रदर्शनका लागि चिनिन्छन्। आधुनिक प्रविधिले बनाउने समय घटाएको छ, जसले गर्दा हामीले बढी टिकाउ र आरामदायी यात्राको अनुभव गर्न पाएका छौँ।
त्यसो भए एकैछिनमा यो पूरा यात्रालाई हेरौँ है त। रोमन सडकको बलियो फाउन्डेसनबाट सुरु भएर ट्रेजेगुएटको किफायती डिजाइन, टेलफोर्डको सुधार, मेकाडमको गेम चेन्जिङ सिद्धान्त हुँदै आजका आधुनिक सडकसम्म यो विकास साँच्ची नै प्रभावशाली छ, होइन त?
रोमन सिपाहीदेखि लिएर आजका इलेक्ट्रिक कारसम्म सडकले साँच्चै हाम्रो दुनियाँ बनायो। तर अब भविष्य के होला त? एकछिन सोच्नुहोस् त, के भविष्यका सडकहरू स्मार्ट होलान्, आफै मर्मत हुने मटेरियलबाट बन्लान् वा गुड्दा गुड्दै गाडी चार्ज गर्ने प्रविधियुक्त होलान्? भविष्य साँच्चै रोमाञ्चक देखिन्छ।